हो। यसमा तपाईँलाई शिक्षा दीक्षा दिएर एकदम विद्वान गरेर पठाउने त्यस्तो केही व्यवस्था छैन होइन। यसमा के छ भनेर भन्दाखेरि एउटा रमाइलो एउटा अहिले जे भइरहेछ।
सौगात दाई चाहिँ के माझीको रोल हो भनेर सोध्दैछ कि माझीको रोल।
कसको रोल? माझी।
माछा माछा
माछा भएको हुनाले माझी।
13औं सागमा नेपालले थुप्रै स्वर्णहरू जितिसकेको छ, अझै जित्दै जाउन् भन्ने हाम्रो के भन्छ शुभकामना सम्पूर्ण हाम्रो खेलाडी साथीहरूलाई, विदेशी पाहुना खेलाडी साथीहरूलाई नि एकदमै स्वागत अनि एकदमै शुभकामना। अझै उहाँहरूले पनि चलचित्र माछा माछा चाहिँ अझै धेरै स्वर्ण ल्याउने हाम्रो चलचित्र छ होइन।
जुन डराउनु पर्ने थियो त्यो सायद त्यो एक हिसाबले नडराउँदा पनि हुँदो रहेछ। अब I don't know है, उहाँहरूले सर्च गरिदिएर फिल भयो कि के हो।
सबैमा नमस्कार। हामी माछा माछा टिम यहाँ उपस्थित भएका छौँ। भोलि मङ्सिर 20 गतेदेखि देशैभर हाम्रो चलचित्र माछा माछा प्रदर्शन हुँदैछ। यसको निर्देशक हुनुहुन्छ मेरो साथी यता सुनिल गुरुङ, उहाँको पहिलो चलचित्र हो, डेब्यु डिरेक्सन। सौगात मल्ल हुनुहुन्छ कलाकारमा, नम्रता श्रेष्ठ हुनुहुन्छ अर्को कलाकार, यहाँ उपस्थित हुनुहुन्छ हाम्रो विजय बराल अर्को कलाकार, अनि अन्य कलाकारहरूमा अनुज पाण्डे, सरिता गिरी, भोलाराज सापकोटा, प्रवीण खतिवडा, कमलमणि नेपाल, मौत्से गुरुङ, पुष्कर गुरुङ, बसन्त भट्ट,
प्रवीण खतिवडा, कमलमणि पुष्कर पुष्कर
ध्रुव कोइराला।
ध्रुव कोइराला हुनुहुन्छ। बिचबिचमा अरू थुप्रै प्याकेजमा छौँ।
कुरा हुँदैछ।
हिजो हाम्रो प्रिमियर भयो।
अनि कस्तो चाहिँ रेस्पोन्स पाउनुभयो प्रिमियरमा?
प्रिमियरमा एकदमै राम्रो प्रतिक्रिया छ। म पनि बसेर हेरेँ पहिलोपटक, बडो हाँस्दा हाँस्दै सिनेमा सकिँदो रहेछ होइन। मैले पनि बडो खुसी भएँ। सौगात हामी पनि एक किसिमले कुरा गऱ्यौँ, आनन्द आउँदो रहेछ फिल्म हेर्दाखेरि भन्ने हामीलाई लाग्यो। तर भोलिदेखि दर्शकहरूलाई कस्तो लाग्छ त्यो थाहा छैन। अहिले चाहिँ नि हुन्छ नेपालमा साग पनि चलिरहेको छ, यो गेमले पनि युवा दर्शकहरू उतातिर पनि तानिरहनु भएको छ। यतातिर हाम्रो फुर्सदको समयमा चाहिँ हाम्रो सिनेमा पनि हेरिदिनु होला। 13औं सागमा नेपालले थुप्रै स्वर्णहरू जितिसकेको छ, अझै जित्दै जाउन् भन्ने हाम्रो के भन्छ शुभकामना सम्पूर्ण हाम्रो खेलाडी साथीहरूलाई, विदेशी पाहुना खेलाडी साथीहरूलाई नि एकदमै स्वागत अनि एकदमै शुभकामना। अझै उहाँहरूले पनि जितौँ होइन। त्यो सँगसँगै हाम्रो चलचित्र माछा माछा चाहिँ अझै धेरै स्वर्ण ल्याउने हाम्रो चलचित्र छ होइन। त्यही छ। के छ त बिजु भनौँ न त।
त्यही अब त्यही फिल्म सौगात दाइले के भन्नु कि दाजु के भन्नु पर्यो?
भन न के, म पनि यसो अनि
दाइबाट सुन्न चाहे यसो
थपथाप गर्ने काम गर्छु म। तिमी मेरो त के सुन्नु, तिमी के भन्नु, अनि के आउँछ कि मलाई पनि फुर्छ कि केही भन्नु।
आइसक्यो दाजु। त्यही अब भन्ने कुरा अब दाजुले भने जस्तै त हो। फिल्म हिजो प्रिमियर भएको छ, हेर्दा रमाइलो लागिरहेछ, जस रमाइलो हुन्छ जस्तो लागिरहेछ। भोलिबाट देशैभर चल्छ दाजुले भने जस्तै कुरा त अरू त के भन्ने होला। अब नम्रताले के भन्छ होला,
मैले भन्नुभन्दा पनि बरु हजुरहरू को कोले हेर्दै हुनुहुन्छ, बरु क्वेसन्सहरू होइन, त्यो बेटर हुन्छ होला।
त्यहाँबाट आयो भने उताबाट ठिकै।
त्यहाँबाट त्यो भयो भने हामीलाई पनि सजिलो हुन्छ।
खास चाहिँ यो फिल्म चाहिँ के सम्बन्धी फिल्म हो?
यो निर्देशक
निर्देशकज्यू,
निर्देशकज्यूले
यो खास पोस्टरमा लेखेको छ easy money requires hard work भनेर। होल फिल्मै त्यसकै बारेमा हो। हामी इजी मनी भन्नाले इलिगल कामलाई नै बुझ्छौँ। सबभन्दा पहिला हाम्रो माइन्डमा इजी मनी भन्ने बित्तिकै इलिगल काम अनि क्राइमलाई नै बुझ्छौँ। अनि क्राइम र इलिगल कामहरू गर्दाखेरि पैसा त इजिली आउँछ, तर गर्न कति गाह्रो छ भनेर देखाउन खोजेको छु। होल फिल्मै यस्तै बारेमा मात्र हो। क्राइम पैसा चाहिँ इजिली आउँछ, तर क्राइम गर्नु चाहिँ कति गाह्रो छ भन्ने त्यही देखाउन खोजेको छु फिल्ममा। तिनजना केटाहरूको जर्नी हो। एउटा यसकै बारेमा त भन्न सकिँदैन मैले, तर एउटा उनीहरूसँग केही इन्सिडेन्ट हुन्छ र त्यो इन्सिडेन्टले गर्दा अर्को चिज हुन्छ र त्योबाट अर्को चिज हुन्छ र अर्को अर्को चिज हुँदै जाने हो। उनीहरू अनि फस्दै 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 जाने त्यस्तो बेला त्यस्तो कहानी हो फिल्मको।
यहाँ धेरैले भन्नुहुन्छ सौगात दाइले केही बोल्नु भएन भनेर भन्दै हुनुहुन्छ।
ए खासै बोल्नुपर्ने छैन, अब कुराहरू आइरहेको छ सबै होइन। के चाहिँ जान्न मन छ त्यो कुराहरू चाहिँ मेरो लागि इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
त्यो
अब के चाहिँ
क्वेसन गर्नुभयो भने
क्वेसन गर्नुभयो भने के चाहिँ उहाँहरूलाई जान्न मन छ रमाइलो, सबैभन्दा त इन्टरटेनमेन्टको कुरा हो। यसमा तपाईँलाई शिक्षा दीक्षा दिएर एकदम विद्वान गरेर पठाउने जस्तो केही व्यवस्था छैन होइन। यसमा के छ भनेर भन्दाखेरि एउटा रमाइलो एउटा अहिले जे भइरहेछ, अहिले देशमा जे जस्तो खालको हामीले सुनिन्छ कुराहरू, गाईँ गुइँ साथीहरूसँग बस्दाखेरि यस्तो भयो त्यस्तो भयो, अस्ति त्यस्तो भइरहेको थियो भन्ने यस्तो कुराहरू, त्यस्तै कुराहरू छन् जुन कुराहरूलाई चाहिँ एकदम राम्रो तरिकाले भनौँ न प्रेजेन्ट गरिएको छ जस्तो लाग्छ, रमाइलो तरिकाले।
जो पनि रिलेट हुनसक्छ जस्तो लाग्छ। अब प्राय कमेडी फिल्मलाई चाहिँ मेकर्सहरूले दिमाग घरमा छोडेर जानु भन्छ, तर म चाहन्छु कि अडियन्स दिमाग लिएर जानु यो फिल्म हेर्दाखेरि।
अलिकति भनौँ न, अलिकति ध्यान दिएर हेर्नुपर्ने फिल्म चाहिँ छ जस्तो लाग्छ मलाई होइन। अलिकति छुट्यो भने पछि कतातिर के भयो जस्तो टाइपको चाहिँ नि त्यो चाहिँ हुनसक्ला, तर सर हेऱ्यो भने एक खालको एकदम मजाले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। र प्रेजेन्टेसन जुन फिल्मको छ त्यो चाहिँ नि दर्शकहरूलाई राम्रो लाग्ला भन्ने हामीले आशा गरेको छौँ होइन। त्यो चाहिँ दर्शकहरूले मन पराउला नि, स्टाइल जसरी भनिएको छ फिल्मलाई।
यो माछा र फिल्ममा केही सम्बन्ध छ भनेर सोध्दै हुनुहुन्छ।
माछा र फिल्ममा धेरै सम्बन्ध छ, त्यो भएर फिल्मको नामै माछा माछा राखेको। विदेशमा कुरा चाहिँ भइरहेछ, तर अहिले चाहिँ फिक्स चाहिँ भएछ छैन, अब कुरा मात्र भइरहेछ। नेपालमा चाहिँ चल्छ।
नेपाली भाषी जता जता हुनुहुन्छ त्यो ठाउँ प्राय ठाउँमा कुन डेटदेखि भन्ने चाहिँ हामी पछि डेट फिक्स भइसकेपछि सबै भन्नेछौँ। र तपाईँलाई कहाँ कहाँ हेर्नु मन लागेको छ सम्पर्क गर्नुहोला र हामी त्यो ठाउँको डेटहरू चाहिँ सबै भनिदिन्छौँ।
राम्रो लाग्यो। ऊ तपाईँहरूलाई पनि फिल हुन्छ होला फिल्म हेरिसकेपछि, ए यसको फर्स्ट फिल्म नै यस्तो रहेछ भन्ने जस्तो फिल हुँदैन होइन। यसो हेर्दै तपाईँले फिल गर्नु सक्नुहुन्छ कि ए यो पहिलो हो र भनेपछि त्यो चाहिँ त्यो फिल चाहिँ मान्छे सबैले त्यस्तो गर्न सक्ने खालको फिल्म चाहिँ नि बनाएको छ जस्तो लाग्छ मलाई होइन। अनि अब त्यो भनौँ न उसको अब आइडियाहरू नै अलिकति जस रमाइलो खालको थियो होइन। त्यो चिज सुनिसकेकै मैले अघि नै भनेँ नि, भए पनि कसरी उसले गाँसेको छ र उसको तरिका जसरी उसले प्रेजेन्ट गर्न कोसिस गरिराखेको छ, अनि त्यो कुराहरू चाहिँ मलाई राम्रो लागेको थियो र त्यो कुराहरू नै ऊबाट भनौँ न एउटा राम्रो तरिकाले निस्केको जस्तो लाग्छ। मेरो लागि पनि एउटा भनौँ राम्रो एउटा सिकाइ हो जस्तो लाग्छ।
होइन, सबभन्दा सौगात दाई चाहिँ के माझीको रोल हो भनेर सोध्दैछ कि?
कसको रोल?
माझीको रोल।
माछा माछा
माछा
हो कि क्या हो, के हो के त्यस्तो?
सबैजना माझी बन्न खोज्ने हो, तर सबैजना माझी बन्न खोज्ने हो यो फिल्ममा चाहिँ। सबैले जाल हाल्ने हो, माछा फसाउनु खोज्ने र एन्डमा गएर चाहिँ अब को माझी हुन्छ र को माछा बन्छ त्यसकै कहानी हो यो।
माछा
डाइरेक्टरले मान्नु भएन त मैले कसरी जोड गर्नु?
भनेको प्रोड्युसरको चल्दो रहन्छ।
प्रोड्युसरको त्यस्तो जोड जोड जाँगर केही पनि नचल्दो रहेछ। डिरेक्टरले भनेपछि सकियो, पैसा हाल्नुहोस् बस भनेपछि।
दया दाईको नेक्स्ट फिल्म कहिले आउँदैछ भनेर सोध्नु भएको छ।
चाँडै नै भन्नाले भोलिदेखि नै लाग्दैछ त। माछा माछा।
अब जापान अस्ट्रेलिया भन्ने त सबै कुरा हुँदैछ, यहाँनिर चाहिँ क्वेसन जापान अस्ट्रेलिया इन्डिभिजुअल सोधिरहेको छ।
पक्का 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 हामी डेट फिक्स हुनु बित्तिकै हामी तपाईँहरूलाई त्यहाँको पनि व्यवस्था हामी गरिदिन्छौँ, कहीँ यो डेटमा आउँदैछ है भनेर। अहिले कुन कुन डेट कति बेला कुन समयमा कुन मितिमा भन्ने कुरा चाहिँ नि केही समय पछाडि हामी जानकारी दिन्छौँ तपाईँहरूलाई।
फिल्म नै अब भनौँ न फिल्म अनुसारले नै हुन्छ नि त, हाम्रो त क्यारेक्टर त त्यही अनुसारले नै हुन्छ, जस्तै जस्तो फिल्महरू आउँछन्। मोटाउने भयो भने बिस्तारै अब मोटाउँदै गइन्छ सकेसम्म, दुलाउनु खालको सिन छ भने फिल्म छ भने त्यस्तो खालको गर्दै गइन्छ। अनि त्यो चाहिँ नि अब भनौँ न त्यो फिल्मकै अनुसारले नै हुन्छ। अब अहिले त्यस्तो मेरो विचारमा अलिकति देखाउनु पर्ने त्यस्तो खालको फिल्म अहिले तुरुन्त कुनै पनि छैन। एकदमै साधारण सामान्य मान्छे जसरी हिरो टाइपको मान्छे होइन, सामान्य त्यस्तो खालको फिल्महरू अहिले चलिरहेका छन् जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले लोकल खालको त्यस्तो खालको चलिरहेछ भनेपछि त्यसमा खासै हुँदैन, वर्षको एउटा मात्रै हुन्छ होला त्यस्तो देखाउनु पर्ने फिल्महरू।
लोकल खालको
त्यस कारण त्यसमा अलिकति दुब्लाउनैतिर बेसी जोड हुन्छ कि वर्षको एउटा फिल्मभन्दा बरु एक दुईवटा अरू चाहिँ बेसी हुन्छ कि भन्ने।
एउटा त यो माछा माछा नै हो। हामी चाँडै नै खेल्दैछौँ, सरसल्लाह भइरहेछ, घर सल्लाह हुँदैछ,
घर सल्लाह हुँदैछ बिस्तारै।
पक्कै पनि सुरुमा त एकदम प्यानिक भइरहेको थिएँ होइन, अब सबै स्टार कास्ट हुनुहुन्थ्यो अनि म भर्खरै सिक्दै गरेको मान्छे, डर पनि लागिरहेको थियो। तर अब उहाँहरू एकदम हेल्पफुल हुनुहुन्छ क्या, अब सौगात दाई, दया दाई, विजय दाई, एभ्री वान होइन। अनि त्यो हिसाबले चाहिँ जुन डराउनु पर्ने थियो त्यो सायद त्यो एक हिसाबले नडराउँदा पनि हुँदो रहेछ। अब I don't know है, उहाँहरूले सर्च गरिदिएर फिल भयो कि के हो। सुरुमा अर्कै एक्सपेक्टेसन थियो, तर सेटमा गएपछि चाहिँ डिफ्रेन्ट लेभलमै थियो कि सौगात दाईले धेरै हेल्प गर्नुभयो, विजय दाईले। सो अति प्राउड पनि फिल भइरहेछ होइन।
या त्यही हो, प्राउड फिल भइरहेछ, खुसी लागिरहेछ, धेरै कुराहरू सिक्ने मौका पाएको छु यो टिमबाट।
पक्कै पनि सौगात मल्ल, विजय बराल, अनुज पाण्डे, नम्रता श्रेष्ठ अनि अरू पनि हुनुहुन्छ।
अब के क्वेसन है दाजुले एउटा कथा केही सुनाइदिनु भयो भने?
होइन, अब कथा मैले के सुनाउनु होइन, भोलिदेखि लाग्दैछ। यस चलचित्रलाई चाहिँ नि हामी सबै टिम मिलेर बनाएका छौँ। विशेष गरेर रामबाबु गुरुङ र म यसको निर्माताको रूपमा छौँ। हाम्रो भूमिका चाहिँ नि हामीले एउटा कोसिस गरेका छौँ। हेर्नुहोस् अनि हामीलाई प्रतिक्रिया दिनुहोस्। आगामी दिनमा पनि हामीलाई यस्तो चलचित्र बनाउने उत्साह मिलोस्, जागर मिलोस्।
यो मेरो फर्स्ट फिल्म हो, त्यसले म चाहन्छु कि अब नयाँ सोच लिएर आएको छु, त्यो भएर नयाँ मान्छेले मौका पाउनुपर्छ जस्तो लाग्छ। त्यो भएर एकचोटि हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ तपाईँहरूलाई। त्यति मङ्सिर 20
मङ्सिर 20 भनेपछि भोलि नै,
भोलि नै ठ्याक्कै
भोलिदेखि नै
भोलिदेखि नै छ होइन। अब मेरो विचारमा सबै नेपालमा त सबै लगभग लगभग ठाउँहरूमा होइन।
चलिरहेको छ।
चलिरहेछ।
प्रड्युसको चाहिँ नि एउटा डिजाइनमा बसिसकेपछि त्यो एउटा टिमले हेरिराखेको हुन्छ, त्यो एउटा सजिलो पाटो होला। तर खेल्नु थालिसकेपछि त्यसको अर्को जिम्मेवारी हुन्छ। त्यो चाहिँ नि अनसेट जति बेला पनि आफू तयारी भइराख्नुपर्ने हुन्छ एउटा क्यारेक्टरको लागि। तर मुभी जिम्मेवारीको हिसाबले सबै उस्तै गाह्रो कुरा हो होइन। यहाँसम्म आइपुगेर नि अब यसको प्रदर्शनको मिति अथवा प्रदर्शनका ठाउँहरू सबै कुराहरूको एउटा चाँजो पाँजो मिलाउने एउटा टिमभित्र बसेर एउटा डिजाइन गर्नुपर्ने हुन्छ। त्यस कारणले भूमिका दुइटै उस्ता उस्तै हुन्, कुन सजिलो कुन अप्ठ्यारो भन्दा पनि होइन, जिम्मेवारीको हिसाबले दुवै गाह्रो हो।
तपाईँलाई नै क्वेसनको दया दाइलाई फ्रेन्चाइज लिगमा टिम ओनर बन्नु पर्यो अनि माछा माछा स्याटरडे हेर्छु भनेर भन्नुभएको छ।
हुन्छ, हामी सल्लाह गरौँ, बसेर सल्लाह गरौँ। हाम्रो सल्लाह भइरहेछ टिम ओनर भन्ने, हामी माछा माछा टिमले नै किनिदिन्छौँ कि एउटा टिम के हो के हो। बुकिङ खोलिसकेको छ, तपाईँहरूले आजै गएर बुकिङ गर्नुहोस्। भोलि हतार हुनसक्छ, माछा उम्किनु सक्छ, त्यस कारण नउम्काउनुहोस्। हस्, के छ भन्नु अरू?
केही छैन, यति सबै यही हो।
यति हो।
माछा माछा मङ्सिर 20।
मङ्सिर 20 भोलिबाट हेरिदिनु होला।